नगरपालिकाले, यो नगर प्रहरीले जुन नो पार्किङमा बाइक राखेको, बाइक उठाउन आएको त एकदमै बेटर हो, तर नो पार्किङमै यो सरकारीको पुलिस गाडीलाई चाहिँ उहाँहरूले के गर्दो रहेछ ल हेरौँ त। उहाँहरूले आम जनताको चाहिँ बाइकहरू उठाउने अनि सरकारी गाडीलाई यो नो पार्किङमा राखिरहेको गाडीलाई चाहिँ के गर्ने त यिनीहरूले? यहाँ हेर्नु, यो सरकारी गाडी चाहिँ नो पार्किङमा छ। नो पार्किङमा भएको यो सरकारी गाडीलाई चाहिँ के गर्ने त? जुन तरिकाले आम नेपाली जनतालाई चाहिँ यसरी हजार हजार एकचोटि बाइक लिन जानु पर्यो भने हजार हजार तिराउने, अनि यो सरकारी गाडीलाई चाहिँ यिनीहरू यो नगरपालिकाको आँखा नभए अन्धो हो र यो नगरपालिका? अब हाम्रो देशमा कानुनै नभए हो कि यो गणतन्त्रवादीहरूको मात्र राज हो? ल हेर्नु त, यो बाइक उठायो ठिक छ, उनीहरूले नो पार्किङमा हाल्यो उठायो, अनि यो पुलिस प्रशासनको गाडीलाई चाहिँ उनीहरूले के गर्ने त? पुलिस सरकारी गाडीलाई चाहिँ वास्ता नगर्ने, यो आम नेपाली जनताको बाइकहरूलाई चाहिँ यसरी उठाउनु पाउँछ कि होइन भने यो सरकारी गाडीलाई पनि लक हालेर जानुपर्छ कि पर्दैन? यो पनि त नो पार्किङमा हो नि। ल हेर्नु, यहाँ पनि छ, यहाँ पनि छ। अब यो सरकारी नगरपालिकाले यो काम गर्नु मिल्ने हो त? होइन भने यो सरकारी गाडीलाई पनि लक हालेर जरिवाना गराउनु पर्छ कि पर्दैन? हँ? त्यही भएर यो गणतन्त्रवादीका मतवाराहरूले यो गर्नु खोजे के? आम जनताको पैसा मात्र लुट्नु खोजे?